जातीय विभेद गर्न नपाइने प्रष्ट रूपमा कानुनी व्यवस्था भए पनि व्यवहारमा भने यो कुरा लागू हुन सकेको छैन। नेपालको जनसङ्ख्याको 13% भन्दा धेरैको सङ्ख्यामा रहेका दलित समुदायका मानिसहरू देशैभरि गरी औसतमा दैनिक 10 वटा साना तथा ठूला विभेदको सामना गरिरहेका छन्। मूलत मानवीय हिसाबले पनि जातीयताको नाममा गरिने विभेद मानवता विरुद्धको अपराध हो। अझै पनि छोइछिटो कायम रहेको नेपाली समाजमा मन्दिर, सार्वजनिक स्थल, सामूहिक कार्यहरू इत्यादिमा प्रायजसो विभेदका घटनाहरू हुने गर्दछन्। नबुझेर भन्दा पनि बुझ पचाएर विभेदको विरुद्ध नै आवाज उठाउनेहरूबाट समेत विभेद तथा विभेदसँग जोडिएका विभिन्न जघन्य अपराधहरू समेत हुने गरेका छन्। पानी त नचल्ने समाजमा प्रेम अनि विवाह विभेदभन्दा माथि उठेर हुनु धेरै नै परको कुरा हो। अन्तर्जातीय विवाह गरेकै कारण समाज र परिवारबाट समेत धेरै जोडीहरू र तिनका परिवार बहिष्कृत हुनु परेको छ। गाउँका एक प्रतिष्ठित पण्डित खडानन्द रूपाखेतीका छोरा पुरुषोत्तम रूपाखेती गाउँका एक सामान्य किसान मानबहादुर परियारकी बहिनी जुनेली परियारसँग प्रेम सम्बन्धमा छन्। पुरुषोत्तम जुनेलीलाई बिहे गरेर समाजको अघि जातीय विभेदको अन्त्य गराउने एक उदाहरणीय पात्र बनेर देखाउन चाहन्छन्। तर उनको यो क्रान्तिकारी सोच कुन हदसम्म कायम रहला त? प्रस्तुत छ सामाजिक लघु चलचित्र जुनेली।
साग पनि सबै पहेँले छ, के भयो यो? मल नपुग्या हो कि? कस्तो दुःख गरेर लगाएको साग खत्तम भएछ यसपालि त। ल
ओहो माने दाइ, के गर्दै हुनुहुन्छ?
जदौ मालिक, बसौँ न, बस्नुहोस्। यसो साग केलाएर बसिरह नि। अनि सानो मालिक, यो सुदामाको झुपडीमा कति कामले पाल्नुभयो कुनी?
म पनि खास जुनेलीकै बारेमा कुरा गर्न आएको थिएँ। जुनेली नै आइहालिन्, ठिकै भयो।
जुनेलीको कुरा होइन, कस्तो कुरा हो जुनेलीको सानो मालिक?
ए दाइ पनि के मालिक सालिक भनिरहनु भयो, जमाना कहाँबाट कहाँ पुगिसक्यो। दाइ पनि कहिले पनि चेन्ज हुनु भएन।
चलेको चलन कहाँ हटाएर हटाउन सकिन्छ र मालिक? हजुरहरूकै बाउबाजेको निगाहमा हाम्रो पुर्खाको जीवन बित्यो। अनि जुनेलीको के कुरा भन्दै हुनुहुन्थ्यो, मैले कुरो त्यति बुझिनँ नि।
दाइ हामी एकअर्कालाई धेरै माया गर्छौँ। मेरा बाले यो कुरा थाहा पायो भने त च्वाट्टै काट्छ। हेर्नुहोस् दाइ, हाम्रा बालाई यो समाजलाई हाम्रो मायाको बारेमा बुझाउनलाई तपाईँले साथ दिनु पर्यो।
जुनेली, म के सुन्दैछु यो? ए अब मेरो आँखा छली छली त लभ गर्ने भएछ होइन? सुन्न सानो मालिक, यस्ता वाहियात कुरा लिएर मबाट एकछिन पनि बस्नुभयो भने मुल्ला काटे जसरी काटिदिनु नपरोस् तपाईँले। गइहाल्नुहोस् यहाँबाट वाहियात।
हेर्नुहोस् दाइ, तपाईँ मान्नुहोस् नमान्नुहोस्, जुनेलीलाई म आफ्नो बनाएरै छाड्छु।
अझ मैले तँलाई यही दिन देख्नलाई हुर्काएर यत्रो बनाएर छु होइन जुनेली? स्वीकार्छन् तँलाई समाजले? त्यहाँमाथि नि खडानन्द बाजे कम्तीका छन्, के आइला होला यस्तो यो? खाना पनि खारैछ, त्यसै रहेछ खाना पनि। के भयो, किन रोको? यो त रोइरहेको छ त।
दाइ, दाइ, म पुरुलाई धेरै माया गर्छु। म ऊ बिना बाँच्न सक्दिनँ। ऊ नराम्रो मान्छे पनि त होइन। म उसलाई धेरै माया गर्छु दाइ, उसले पनि मलाई धेरै माया गर्छ। प्लिज कुरो
माया माया माया। हेर बहिनी, हाम्रो यो रीतिरिवाज चालचलनलाई बिर्सेर यो समाजको अगाडि तिमीहरू दुइटालाई म कसरी एक गराउन सक्छु? हँ, चाहिने कुरामा ढिपी गर्न, नचाहिने नचाहिने कुरामा जिद्दी गर्ने हो।
दाइ, मलाई जसरी भए नि पुरु चाहिन्छ। बरु म यो एक्लै समाजसँग लड्न तयार छु। प्लिज।
हामी दलितको चाहिँ माया माया होइन र, हाम्रो चाहिँ मन हुन्न र दाइ? प्लिज दाइ, नत्र म ऊ बिना बाँच्न सक्दिनँ, म मर्छु।
कस्तो गलपास आइलाग्यो हत्तेरिका।
ओहो, जाडो पनि कति बढिया हो यो, मुटु नै टुक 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 कामैको कामै छ।
अब बुढो यहाँ सुनपानी छर्किनु परेन भने
छर्कियो नि, थोरै छर्किन अलि जिउ श्रिङ्ग हुने गरी कसरी छर्कियो यो जाडोमा?
यतिको उमेरमा अलिअलि फर्किनु परिहाल्यो।
छर्किनु पर्यो भने नुहाउनै लाग्यो र म भने थोरै छर्किने नि।
अनि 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 पाइखानु गएर यो जनै चाहिँ यहीँ कानमै राख्नुपर्छ।
यो त राखिहाल्छु नि, सब राख्छु, यसलाई त राख्छु। यति त यो त बिर्सिया छैन नि मैले, सुतिने होला भन्दा नि क्या अहिले। ए ल मिलाइ मिलाइ मिलाइ, यो पनि ले नि त, यो कस्तो आफू चाहिँ कति चाहिँ।
ए ल, मेरै कानमा राख्नु पर्ने थियो यिनलाई।
ल अब नि यो जाडा टमक्क परेर बस्नुपर्छ। होइन यो बुढी, त्यो हाम्रो पुरुषोत्तम कहाँ गएछ?
अब भित्रै छ त हौ,
भित्रै छ? ए बाबु पुरुषोत्तम बाबु, एकचोटि यहाँ बाहिर आइज त बा, त्यो मेरो किताबले त छिटो आन। ले होइन यो बुढी, त्यसले कतिवटा ढोका बनाऊ?
त्यही दुई तिनवटा बोल्नु होला हौ।
जम्मा दुई तिनवटा, चारवटा ढोका बन्छु भनेर 2,000 लिएको थियो मसँग।
बुढा त्यो डुम त यतै आउँदैछ हौ बिहान बिहानै।
के भन्थे?
यो सानो पल्लो जातिलाई बिहान बिहानै हेऱ्यो भने त दिनै खराब हुन्छ, भित्र हिँडिहाल त छिटो।
कति जान्यो हेर यसको सिद्धिया बुद्धि। अब मान्छेले मान्छेलाई देखाएर दिन खराब हुन्छ भनेर कुन चाहिँ शास्त्रमा लेखाएको छ? यहाँ देखा, त्यत्र शास्त्र पढ्दै हिँड्ने मान्छे म त नचाहिने कुरा चाहिँ त्यो आयो भने त झन् यहाँ चाहिँ दिन राम्रो हुन्छ हाम्रो। ल तँ कुरो बुझ्दिनँ।
जदो गरे मालिक मालिकनीहरू।
जदो जदो। ए बाबु, त्यो चकरी दिएन एउटा यसलाई, बस। अनि के कति कामले आइस, बिहान बिहानै आइछस् कि घर आएर सत्यनारायण पूजै लाउन आँटिस्?
ए यो बुढा पनि ठट्टा गर्छन्, कहाँबाट यो डुमेर धर्म कर्म गरोस्।
यसो ठट्टा पो गरेको त मैले। अनि माने के कति कामले आइस त?
खै मालिक, के भन्नु के नभन्नु, एकपटक सानो पण्डितलाई सम्झाइदिनु पर्यो हजुरले।
के अरे बिहान बिहानै मेरो छोराको बारेमा सिकायत गर्न पो आएको त डुमे? के गर्यो मेरो छोरा बालकले बिचरा?
सोध्नुहोस् न सानो पण्डितलाई के गरे भनेर।
होइन एक कुलङ्गार के गरिस् तैँले?
माया
माया रे होइन बुढो, के भन्छ यो?
हो आमा, म माने दाईको बहिनी जुनेलीलाई माया गर्छु र यो घरको बुहारी बनाउन चाहन्छु।
है धिक्कार।
होइन यो बौल आयो कि क्या हो? यो माने त दमै हो दमै। त्यसकी बहिनी दमैलाई म यो घरको बुहारी बनाएर भित्राउँछु?
बुवा, मैले त जुनेलीलाई माया गरेको हो। तपाईँ मान्नुहोस् या नमान्नुहोस् मलाई केही फरक पर्दैन। जुनेली यो घरको बुहारी बन्छे बन्छे। अहिलेको जमानामा पनि जातभात भनेर हुन्छ, यो तरिका हो।
हेर हेर, यस्ता डुमेको त सङ्गत रहेछ। अनि काँडो गति लाउनु त हेर त, बिहान बिहानै बाउसँग मुख फुके लाएको, खुकुरी भन्दा कर्दा लाउने, बाउभन्दा छोरो जान्ने भनेको यही हो क्या।
त्यही त
अनि त माने तेरि आफ्नो एउटा बहिनीलाई टलाएर राख्न सकिनस्? यस यो गाउँमा यसो इज्जत भएको हाम्रै परिवार देखेर यसले हाम्रो परिवारमा हिलो छेप्नलाई त्यही बहिनीलाई लाएको हुनुपर्छ क्या।
हो त।
हेर्नुहोस् पण्डित बजै, मेरो बहिनीलाई म यस्तो घटिया काम कसरी लगाउन सक्छु? बरु सानो पण्डितले।
त चुप लाग जहिले, तैँले आफ्नो औकात बिर्सेर म पण्डितसँग नाता कानलाई मेरो छोरालाई फसाउनु खोजे होइनस्? एउटा कुरो कान खोलेर सुन जहिले, मेरा पुर्खा यही गाउँको बाटो टक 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 घोडामा हिँड्दाखेरि तेरा बाउबाजेले घोडाको टाप मुनिको माटोलाई शिरमा राखेर जदो मालिक भन्थे। अहिले बरु मेरो यो अनुहार हेरेर कुरा गर्न पाएको छस्, यसैलाई ठुलो कुरो सम्झी। बडो जानिस्कार बन्दो रहेछ, गइहाल यहाँबाट।
हस् मालिक, जदौ।
सधौँ सधौँ तमासको बहिनी दिनलाई घर हेर्न आएको होला। तैँ टोको राम्रो सामान अहिले यो फेरि मेरो रिसले ढोका पर्छ।
दलित जाति भनेका मालिकहरूका हत्केलाभित्रका माखा हौँ। मालिकहरूले चाहनुभयो भने, मुठी बन्द गरिदिनु भयो भने हामी भिटभिट भएर मर्नेछौँ। त्यसैले यस्ता कुराहरू सबै छोडिदे र सान मालिकलाई पनि बिर्सिदे। आज म पण्डित बाजेकोमा गएको थिएँ, झन्नै मारेन। यदि तँ त्यो घरको बुहारी बनेर गइस् भने त तँलाई जिउँदै आगो लाएर मार्नेछन्। त्यसैले बहिनी यी सब कुराहरू छोडिदे, बिर्सिदे त्यसलाई। के भयो सामुएल?
खै के भयो लगौँ न।
कति बेर लाग्नु खै? ए बुढा, छिटो आउन तल, छोरा बुहारी आउने बेला हुन लागिसक्यो भने कति बेर लाग्यो भनेको, छिटो आऊ भनेको।
के भयो बाबुले? आइसक्यो हो र?
वाह, छोरा बुहारी आइसके यहाँ। वाह, ल भाग्यमानी भयो। छोरी ल भयो भयो, खुट्टा ढोग्नु पर्दैन।
यही वर्ष यत्रो बौला जत्रो घर बनाउनु, यही वर्ष यस्तो राम्रो लक्ष्य कि बुहारी भेटाउनु।
यो घरकी छोरी हो।
हेर त बुढी, हामी कति भाग्यमानी।
अब भाग्यमानी त भन्छौ नि, उहाँमा भिडबाट नलडेको भए नानीले मेरो ज्यान नबचाएको बुहारी स्वीकार्थ्यौ नि तिमी। लौ यहाँ छोरा बुहारीलाई भेटाउ।
कति जान्यो हेर, अब मैले स्वीकारिसकेँ, राम्रोसँग स्वीकारेँ, म पनि कुरो बुझ्ने भइसकेँ।
ल
कुरो गर्छेस् त सब कुरो बुझिसकेँ मैले।
ल खादा लगाइदेऊ त्यहाँ छोरा बुहारी।
ल छोरा भाइ, के बानी भाइलाई लगाइदे न, लगाइदे।
ल बुहारीलाई त मै लगाइदिन्छु क्या, मै लगाइदिन्छु। ल ल यो घरकी लक्ष्मी है छोरी, आजदेखि ल तिमी बुहारी होइन छोरी।
कति राम्रो हेर, कति खुसी भएको म। आमामामामा, छाती नाङ्ला जत्रो भयो मेरो।
अनि
आहा, मेरो छोरो
अन्त बुवा मैले पहिल्यैदेखि यही भने नि, जातभात भनेको केही होइन।
कति जान्यो। अब दुई ज्यान एउटै मुटु भएपछि जातपातका कुरा गर्नुहुन्छ। म सुध्रिसकेँ, त त पहिले सुध्रियो मान्छे नि।
त्यही त भने नि बुढा, मैले अहिले अस्तिदेखि भन्नु भन्नु मन लाग्यो, अब तिमीले मार्छौ कि भनेर नभने क्या म फेरि।
तपाईँहरू जस्तो बुझ्ने परिवारको सदस्य हुन पाउनु नि मेरो लागि ठुलो कुरा हो नि बुवा।
कति जान्यो। म यत्रो पण्डित जस्तो मान्छे त सुध्रिसकेँ, तपाईँहरू चाहिँ के हेरेर बस्या नि? सुध्रिनु पर्दैन, त्यहाँ सब्सक्राइब गरेर जानुहोस्।